फोन 9851067823।
नमस्कार, म नीलकण्ठ ढुङ्गाना। तपाईहरुलाई म कक्षा 10 को म्याथमेटिक्स पढाउँदैछु। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहोला र नबुझेमा युट्युबको कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र त्यसको जानकारी लिई पछि म अर्को भिडियोमा पुनः जानकारी गराउनेछु। हस्त, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, म अल्जेब्राको क्वेसन नम्बर 6A र 6B पढाउँदैछु। यो भिडियो अन्त्यसम्म हेरेर बुझ्नुभयो भने 4 नम्बर 100% आउनेछ। यसमा एससीएफको 2 मार्क्स क्वेसन र सिम्प्लिफाई र सल्भबाट 2 मार्क्स गरी जम्मा 4 नम्बरको सोध्नेछ। क्वेसन नम्बर 6 अब हेर्नुहोला। क्वेसन नम्बर 6A यसमा सोध्ने तरिका छ, मस्स निकाल भनेर भन्छ नेपालीबाट। मस्स निकाल, यसलाई महत्तम समापवत्तु भन्छ मस्सलाई, मस्स निकाल। अनि इङ्ग्लिसबाट भन्छ फाइन्ड the HCF of भनेर सोध्छ। यसको क्वेसन छ यसमा x को पावर 4 माइनस x र x square plus x plus 1 छ। यसबाट मस्स निकाल्नुपर्ने हुन्छ हामीले। मस्स भनेको के हो भन्दा भाइ बहिनीहरूले के बुझ्न आवश्यक छ भने मस्स भनेको कमन फ्याक्टर हो अथवा साझा गुणनखण्ड हो। साझा गुणनखण्डलाई मस्स भन्छ। दुईवटा अभिव्यञ्जकलाई सल्भ गरेर जे जे साझा आउँछन् त्यो साझा लिनु नै के हो, मस्स हो। जस्तै साझा भन्ने बित्तिकै पल्लो घरमा चामल र मार्कर छ, ओल्लो घरमा मट्टीतेल र मार्कर छ भने कमन फ्याक्टर चाहिँ के हो, दुइटै घरको मार्कर हो। त्यसैले यहाँ पनि दुइटै घरको कन्क्लुजन निकालेर हामीले कमन फ्याक्टर लिनु नै के हो, मस्स हो। हामीले यसरी बुझ्न आवश्यक छ। मस्स निकाल्दा दुइटै एक्सप्रेसनहरूलाई छुटछुटै काम गर्नुपर्ने हुन्छ। जस्तै पहिलो अभिव्यञ्जक सल्भ गर्ने तरिका हेर्नुहोस्। पहिलो अभिव्यञ्जक यसलाई इङ्ग्लिसबाट फर्स्ट एक्सप्रेसन भन्छ। एक्सप्रेसन यसमा दिएको छ फर्स्ट नै एक्सको पावर 4 माइनस एक्स भनेर दिएको छ। यसको सोलुसन हो यो चाहिँ, हेर्नुहोस्। पहिलो अभिव्यञ्जक फर्स्ट एक्सप्रेसन एक्सको पावर 4 माइनस एक्स। अब यसमा हामीले एक्सको पावर 4 छ, अर्कोमा चाहिँ एक्स मात्रै छ भने अब यसलाई पनि एक्स इन्टु एक्सको पावर क्यू गर्न मिल्छ, किनकि यहाँनिर एक्सको पावर 1 लुकेको हुन्छ, 3 र 1 जोड्दा एक्सको पावर 4 नै भइहाल्यो, यहाँ पनि माइनस एक्सको एक्स भयो। अब दुईवटाबाट कमन फ्याक्टर लिन मिल्छ, यता एक्स छ त्यता पनि एक्स छ भने एक्स लिने, बाँकी छ एक्सको पावर क्यू माइनस, अब केही पनि रहेन यहाँ एक्स आइसकेको छ भने 1 लेख्नुपर्ने हुन्छ। हामीले चाहिँ फेरि विद्यार्थी भाइ बहिनीहरू कतिले चाहिँ 0 लेख्ने चलन छ, आइसक्यो केही पनि बाँकी छैन 0 लेखौँ भने, तर म्याथमेटिक्समा त्यस्तो हुँदैन। कमन फ्याक्टर आएपछि जे केही छैन भने त्यसमा 1 लेख्नुपर्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ, 0 होइन 1 लेख्नुपर्छ। अब यहाँ केही गाह्रो छैन, एक्स इन्टु एक्सको पावर क्यू गरेको छौँ, नगरिकन सिधै गर्न नि मिल्छ, एक्स कमन लिने एक्स क्यू माइनस 1 पनि गर्न मिल्यो, तर हामीले त्यसरी बुझ्दैनौँ। एक्सको पावर 4 छ भने यता एक्स भावनाले एउटा एक्स छुट्टै लेखिदिउँ अनि इन्टु एक्सको पावर क्यू, एउटा एक्स आयो भने एक्सको पावर क्यू, तिनवटा क्यू बाँकी बस्यो, के अरे तिनवटा एक्स बाँकी बस्यो, अनि माइनस एक्सको माइनस एक्स भयो। अब हामीले यहाँ किन यस्तो गऱ्यौँ त भन्दाखेरि छुटछुटै एक्स देखेपछि विद्यार्थी भाइ बहिनीलाई सजिलो हुन्छ, ए एक्स बाहिर आयो अनि एक्स क्यू यहीँ बाँकी बस्यो अनि एक्स सबै बाहिर आएको हुनाले 1 लेख्नु पर्दो रहेछ भन्ने कुरा भाइ बहिनीहरूले बुझ्न सक्छन्। अब हेर्नुहोस् यहाँ यसमा अब फेरि एक्सको एक्सकै छ, एक्सको पावर क्यू छ भने 1लाई क्यू गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ भने गर्ने, नत्र भने त्यत्तिकै छाडिदिने। 1लाई क्यू गर्न सकिन्छ, किनकि 1को पावर क्यू भनेको पनि के हो त 1 हो। 1को पावर 100 भन्दा पनि 1 हुन्छ, 1को पावर 4 भन्दा पनि 1 हुन्छ, त्यसैले 1लाई जे पनि गर्न मिल्छ, यो आलु जस्तै छ। त्यसैले गर्दा 1को पावर क्यू भनेको 1 गर्न मिल्यो। किन यस्तो गरियो त भन्दाखेरि फर्मुला लान सजिलो हुन्छ भन्नको लागि हामीले यसो गरेका हौँ। अब फेरि हेर्नुहोस् यहाँ एक्सको एक्स छ, ए क्यू माइनस बी क्यूको फर्मुला गयो। अब हामीलाई थाहा हुनुपर्छ ए क्यू माइनस बी क्यूको फर्मुला के हो त। अब ए क्यू माइनस बी क्यूको फर्मुला हेर्नुहोस् है के छ भन्दाखेरि ए क्यू माइनस बी क्यूको formula A minus B A square plus AB plus B square हुन्छ। यो हामीले थाहा पाउनुपर्ने हुन्छ। यही फर्मुलाको आधारबाट यसलाई हामी लान सक्छौँ, किनकि हामीलाई फर्मुला थाहा छैन भने त 1को पावर क्यू गर्दा के हुन्छ भन्ने थाहा आउँदैन। यदि फर्मुला हामीलाई कम्प्लिटली थाहा छ भने मात्रै एसक्यू माइनस 1लाई पनि क्यू गर्न सकिन्छ है भन्ने कुरो थाहा हुन्छ।
यदि एक्सको पावर यहाँ स्क्वायर भए भए त्यो वानलाई पनि हामी स्क्वायर गर्थ्यौँ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि फर्मुला थाहा छ भने मात्रै, थाहा छैन भने हिसाब गर्न आउँदैन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। फर्मुला पहिला कण्ठ गरिसक्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, ए क्यू माइनस बी क्यूलाई a minus b square plus ab plus b square गरेको थियो भने एस क्यू माइनस वान क्यूलाई पनि हामी त्यही फर्ममा लान मिल्छौँ। यहाँ ए को ठाउँमा एक्स छ, बीको ठाउँमा यहाँ वान छ भने ए को ठाउँमा एक्स लेख्ने, बीको ठाउँमा वानमा कन्भर्ट गर्ने फर्मुला, त्यति गाह्रो छैन यो। अब जस्तै हेर्नुहोस् है त, ए क्यू माइनस बी क्यू भनेको छ ए माइनस बी, ए भनेको ठाउँमा यहाँ के छ, एक्स छ, ए माइनस बी भनेको ठाउँमा के छ, वान छ, ए माइनस बी, यो केही गाह्रो भएन। फेरि हेर्नुहोस्, ए स्क्वायर, ए भनेको ठाउँमा एक्स छ, यहाँ एक्स स्क्वायर प्लस ए भनेको ठाउँमा एक्स छ, एक्स लेख्नुहोस्, बी भनेको ठाउँमा वान छ, वान लेख्नुहोस्, केही गाह्रो कुरो भएन यो। प्लस फेरि हेर्नुहोस्, बी भनेको ठाउँमा वान छ, वान लेख्नुहोस्। अब स्क्वायर छ, यहाँ पनि के गर्नुहोस्, स्क्वायरै गर्नुहोस्, केही गाह्रो भएन। यो चाहिँ एसक्यू माइनस वान क्यूलाई हामीले के गरेको, फर्मुलामा लगेको, खासै केही गाह्रो कुरो भएन नि। A cube minus b cube, a minus b a square plus ab plus b square गऱ्यौँ, केही गाह्रो भएन। अब हेर्नुहोस् यहाँ x x minus one x square x स्क्वायरै सारौँ, प्लस एक्सले वानसँग मल्टिप्लाई गर्दा एक्सै हुन्छ, प्लस वान स्क्वायर भनेको वानै हो। अब योभन्दा बढी जान आवश्यक छैन, किनकि 2 मार्क्सको क्वेसन हो यो। वानले कति नम्बरको आउँछ यो, 2 मार्क्सको हो। 2 मार्क्सको क्वेसन यो चाहिँ एबाट 2 मार्क्स आउँछ, 6 एबाट 6 बीबाट 2 मार्क्स आउँछ। टोटल चाहिँ कति हुन्छ, टोटल ए र बी गरेर 4 मार्क्सको आउँछ यो, त्यति गाह्रो छैन। यति नै। अब दोस्रो अभिव्यञ्जक, दो अ भन्छ यसलाई, दोस्रो अभिव्यञ्जक। यसलाई लेख्दाखेरि इङ्ग्लिसबाट पनि लेख्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनी कुन मिडियमको हुनुहुन्छ त्यही अनुसार लेख्न सक्नुहुन्छ। सेकेन्ड XPRESSION second एक्सप्रेसनमा के दिएको छ हेर्नुहोस् है त। अब x square plus x plus 1 दिएको छ। अब यहाँ हेर्नुहोस् है, पहिलो अभिव्यञ्जकमा answer x square plus x plus 1 आएको छ भने यो पनि त्यही छ भने यसलाई धेरै काम गर्नु पर्दैन। अब एक लाइनमा x square plus x plus 1 लेखिदिनुहोस्, समस्या समाधान भयो। अब किनकि यसलाई हामीले बढाउन पर्दैन, किनकि माथि x square plus x plus 1 आइसकेको छ भने त्यही कमन सेन्स आउने मस्त भनेको कमन हो भनेर मैले भनिसकेको छु, त्यसैले गाह्रो छैन। अब सिधै लेख्नुहोस् एचसिएफ is equal to के छ भन्दा कमन फ्याक्टर। हेर्नुहोस् है, अब पहिलो अभिव्यञ्जक फर्स्ट एक्सप्रेसनको कमन छ, एक्स यहाँ कमन छ छैन, एक्स माइनस 1 छ छैन, x square plus x plus 1 छ भने यहाँ पनि हामीले गर्न सक्छौँ, त्यही लेखिदिने हो x square plus x plus 1, यही नै यसको एन्सर हुन्छ। यो खासै गाह्रो छैन। विद्यार्थी भाइ बहिनीहरूको 2 मार्क्स कम्प्लिट भयो। यो चाहिँ मस्त यसरी सोध्छ 6A मा। यो विद्यार्थी भाइ बहिनीहरू आउँछ होला भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब योभन्दा सजिलो तरिका अरू हुन सक्दैन। अब अर्को सेकेन्ड क्वेसन छ, क्वेसन नम्बर 6 को बी। यसमा चाहिँ हल गर भनेर सोध्छ नेपालीबाट, हल गर, अनि इङ्ग्लिसबाट यसलाई भनिन्छ सल्भ। सल्भ भनेकै हल हो, हल गर भनेको छ। क्वेसन छ 9 minus root under x minus 4 is equal to 5। यो त्यति गाह्रो छैन। सल्भ गर भनेको ठाउँमा चाहिँ वास्तवमा दुईटैलाई के गर्ने हो, हल गरेर अथवा हल गरेर यसलाई चाहिँ के गर्ने हो, एन्सर निकाल्ने हो। जस्तै यहाँ के छ, एक्स छ भने एक्सको भ्यालु निकाल्ने, यहाँ वाइ थियो भने वाइको, जेड थियो भने जेडको, जे जे छ त्यसको एन्सर निकाल्ने हो। जस्तै यसमा चाहिँ के हुन्छ भने हल गरेरमा चाहिँ रुटहरू दिएको हुन्छ, त्यो रुट चाहिँ जसरी पनि हटाउनुपर्छ। हामीले रुट हटाउनको लागि जहिले पनि के गर्छौँ, दुवैतिर वर्ग गरेर मात्रै हटाउँछौँ। रुट नहटिकन कुनै पनि एक्स वाइ जेड अथवा जे जे दिएको छ त्यसको नाम निक्लिँदैन, त्यसको चाहिँ मान निक्लिँदैन, भ्यालु निक्लिँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ, रुट हटाउने प्रयास गर्नुपर्छ। त्यसैले हामीले यसमा चाहिँ रुट जतिलाई एक ठाउँमा र अङ्क जतिलाई, डिजिट जतिलाई अर्को ठाउँमा लगेर लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यहाँ बराबर हामीले दुईवटा लेख्न सक्दैनौँ। यहाँ अब हाम्रो म्याथमेटिक्समा एउटा चलन के छ भने फर्स्ट क्वेसनमा चाहिँ यहाँ भनेर लेख्ने चलन छ, इङ्ग्लिसबाट चाहिँ गिभन भनेर लेख्ने चलन छ। यो चाहिँ हाम्रो चलन हो, यो चलन चल्थ्यो अनि कमा दिने चलन छ, त्यही क्वेसन सार्ने चलन छ। हेर्नुहोस् है त, अब 9 plus root under x minus 4 is equal to 5।
यो चाहिँ हाम्रो चलेको चलन है, अब गर्नै पर्ने हुन्छ। 9 minus root under x minus 4 is equal to 5 छ। अब यसमा दुईवटा बराबर लेख्न मिल्दैन, अर लेख्नुपर्ने हुन्छ। अर अब 9, अब यो चाहिँ के छ भने minus root under x minus 4 छ भने उता लाँदा के हुन्छ, प्लस हुन्छ। त्यसैले हामीले यतापट्टि राखेन, यसलाई उतापट्टि लाने प्रयास गऱ्यौँ। अब अङ्क जतिलाई यता प्लस 5 यता छ भने यता ल्याउँदा के भयो, प्लस 5 माइनस 5 हो। उताको यहाँ प्लस लगेको हुन्छ, प्लस 5 यता आउँदाखेरि लेफ्ट ह्यान्ड साइडमा आउँदा के हुन्छ, प्लस 5 यता आउँदा माइनस 5 हुन्छ। र minus root under x minus 4 चाहिँ राइट साइडमा जाँदा के हुन्छ, प्लस भएर root under x minus 4 हुन्छ। यो खासै त्यति डिफिकल्ट पनि छैन र त्यति गाह्रो पनि छैन, यो सजिलो छ। अब यो चाहिँ के गरे, अङ्क जतिलाई एक ठाउँमा र रुट जतिलाई अर्को ठाउँमा लगेको, किनकि हामीले रुटलाई हटाउनुको लागि यस्तो गर्दैछौँ, अहिले प्रयास गर्दैछौँ। अब हेर्नुहोस् 9बाट 5 घट्दाखेरि कति हुन्छ त भन्दा 4 हुन्छ। यो त आउँछ होला विद्यार्थी भाइ बहिनीहरूलाई। अब उताको त्यही सारिदिनुहोस्, एक्स माइनस 4 सार्नुहोस्। और अब हेर्नुहोस् है, यहाँ रुट आइसकेपछि अब हामीले चाहिँ यसलाई के गर्न सक्छौँ भन्दाखेरि स्क्वायरिङ बोथ साइड अथवा दुवैतिर वर्ग गर्नुपर्ने हुन्छ। दुवैतिर वर्ग गर्दा अथवा इङ्ग्लिसबाट स्क्वायरिङ बोथ साइड्स गर्नु पर्यो। दुवैतिर किन वर्ग गर्यो भने त यो रुट त्यत्तिकै हट्दै हट्दैन। रुट हटाउनको लागि पनि हामीले के गर्नुपर्छ, जहिले पनि दुवैतिर वर्ग गर्नुपर्ने हुन्छ। एकतिर मात्र रुट हटाउनको लागि म एकतिर मात्रै वर्ग गर्छु भनेर हुँदैन, दुवैतिर गर्नुपर्छ। अब स्क्वायरिङ बोथ साइड भनेको 4लाई पनि स्क्वायर गर्ने is equal to root under x minus 4लाई पनि के गर्ने, स्क्वायर गरिदिने हो। अब त्यो गर्दा के हुन्छ हेर्नुहोस् है त, 4 4 कति हुन्छ 16, 4 चौको 16 हुन्छ। अनि रुटले स्क्वायर काट्यो, यता बाँकी बस्यो कि एक्स माइनस 4। यो खासै त्यति डिफिकल्ट छैन। रुटले जहिले पनि स्क्वायर, रुट भनेकै स्क्वायर हो, स्क्वायरले स्क्वायर क्यान्सल हुन्छ, यो हामीले बुझ्न आवश्यक छ। नकाटिकन पनि हामीले एक्स माइनस 4 गर्न सक्छौँ, यो चाहिँ बुझ्न आवश्यक छ। और अब हेर्नुहोस् है, यहाँ 16 माइनस 4 छ भनेपछि चाहिँ प्लस माइनस हुने बित्तिकै त्यसलाई कता लाने त, यता माइनस छ भने यता ल्याइन्छ, यताको माइनस उता ल्याइन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ, किनकि त्यो हिसाबहरू गर्न अप्ठ्यारो हुने कारणले गर्दाखेरि हामीले यहाँ 16 माइनस 4लाई यता ल्याउँदा के हुन्छ, प्लस 4 हुन्छ, is equal to x हुन्छ। अब हाम्रो के आयो त भन्दाखेरि 16बाट 4 जोड्दाखेरि कति भयो, 20 भयो। 16मा 4 एडिसन गर्दा कति हुन्छ, 20 हुन्छ, is equal to x भयो। अब हामी के गर्न सक्छौँ, एलएचएस र आरएचएसका सबै कुराहरूलाई यता र उता ट्रान्सफर गर्दाखेरि के हुँदैन, त्यसमा साइन चेन्ज हुँदैन। यो चाहिँ बुझ्न आवश्यक छ। अब एक्स कता आयो, यता आयो, 20 कता गयो, उता गयो, एक्सको मान कति रहेछ, 20 एन्सर रहेछ। त्यति डिफिकल्ट छैन जस्तो लाग्छ मलाई, विद्यार्थी भाइ बहिनीले बुझ्नुभयो होला। पुनः एकपल्ट मैले रिभिजन गराएँ। हल गर भने यो 2 मार्क्सको क्वेसन छ। यो 9 minus root under x minus 4 is equal to 5 छ। Given 9 minus root under x minus 4 is equal to 5, यो क्वेसनै सारेका छौँ। अब दुईतिर बराबर लेख्नु हुँदैन, विद्यार्थी भाइहरूले बढी मिस्टेक गर्छन्, दुईवटा बराबर लेख्ने चलन छ। हामीले अर लेख्नुपर्ने छ, वा अथवा अर जे लेखिने हुन्छ। अब हामीले रुट हटाउनको लागि माइनस यो छ भने हामीले उतापट्टि लान्छौँ, आरएचएसमा लान्छौँ। माइनस उता लाँदा प्लस भयो, 5 यता आउँदा माइनस 5 भयो, केही पनि गरेको छैन। 9बाट 5 घटाएको छ, यहाँ केही पनि गरेको छैन। अब यहाँ रुट मात्रै बाँकी बसेको हुनाले वान साइडमा चाहिँ अब हामीले दुवैतिर वर्ग गर्नुपर्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीले, एकतिर मात्रै रुट भएछ भने त्यसलाई हामीले के गर्नुपर्छ, दुवैतिर अथवा स्क्वायरिङ बोथ साइड गर्नुपर्छ। स्क्वायरिङ बोथ साइड गर्दा 4को होल स्क्वायर हो is equal to root under x minus 4को whole square हो। अब दुवैतिर वर्ग गरेको छ, यसलाई नि स्क्वायर गऱ्यौँ, यसलाई पनि स्क्वायर गरेर खासै केही अब त्यो भएन। स्क्वायर गर्दा के भयो, 2ले रुट क्यान्सल भयो, एक्स माइनस 4 बाँकी बस्यो, 4 4 कति भयो, 16 भयो, केही गाह्रो छैन। 16 यहीँ राख्यौँ, माइनस 4 यता ल्याउँदा प्लस 4 गऱ्यौँ, एक्सलाई त्यहीँ राख्यौँ। 16बाट 4 जोड्दा 20 भयो, एक्सको एक्सै भयो, केही भएन। अब दुवैतिरका सामानहरूलाई यताउता ट्रान्सफर गर्न मिल्छ कि, यो पनि त्यस्तै हो, सामान सामान जस्तै हो। म्याथमेटिक्स त्यति डिफिकल्ट छैन। हामीले ओल्लो घरको सबै चिज पल्लो घरमा र पल्लो घरको सबै चिज ओल्लो घरमा लग्यौँ भने त्यसमा केही साइन चेन्ज हुँदैन। यहाँ पनि त्यही सिस्टम हो, यहाँ पनि हाम्रो साइन चेन्ज हुँदैन। त्यसैले गर्दा यहाँ के भयो त, एक्स यता आयो र 20 कता गयो, उता गयो, खासै केही फरक भएन यहाँ। यही नै छ, विद्यार्थी भाइहरूले बुझ्नुभयो होला। अब हामी फेरि अर्को क्वेसनतिर जाँदैछौँ मस्त निकालेकै।